ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेर्नु भएको छ। अघि ब्रेकमा जानुभन्दा अगाडि पनि मैले कुराकानी गरेको थिएँ कि अहिले मुलुकको विशेष गरी यो हुन्छ नि अब यो प्रदूषणको लेभल धेरै बढेको कारणले गर्दाखेरि अब अरू स्वास्थ्य सँगसँगै हाम्रो यो श्वास प्रश्वास सम्बन्धी समस्याहरू पनि देखा परेका छन्। आँखा चिलाउने पोल्ने कुरा पनि भएका छन्। अब त्योभन्दा बाहेक पनि मुलुकको अर्थ सामाजिक राजनीतिक स्वास्थ्य पनि त्यति ठिक नभइरहँदाखेरि अब त्यतातिर त्यसलाई चाहिँ कसरी ठिक पार्ने भन्ने बारेमा चाहिँ हामी आज चर्चा गर्दैनौँ, तर हाम्रो आफ्नो व्यक्तिगत स्वास्थ्यका बारेमा कुराकानी गर्छौँ र विशेष गरी मुटु र मस्तिष्कको सम्बन्ध र मस्तिष्क र मुटुको केही रोगका बारेमा र यसको बारेमा आज हामी कुराकानी गर्दैछौँ। र यसका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ नेपालका हुन्छ नि अब स्वास्थ्य क्षेत्रको बारेमा कुराकानी गर्ने हो भने नेपालको एउटा एकदमै नामचिन पनि भन्दा पनि हुन्छ र अब अझ भनौँ भने स्वास्थ्यको नेपालको एउटा प्रमुख गहनाका रूपमा पनि हामीले उहाँलाई लिँदाखेरि सायद अतिशयोक्ति हुनेवाला छैन। डाक्टर बसन्त पन्त, वरिष्ठ न्युरोसर्जन हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, thank you very much.
आराम हुन्छ डाक्टर साहब?
हजुर ठिक छ।
अब अघि हजुर उता ललितपुरबाट काठमाडौँ आउने बेलामा त आजको मौसम पनि अलिकति अनुभव गर्नु होला, कस्तो लागेको छ हजुरलाई?
होइन, अब एयर पोल्युसनको स्टेट त अब एकदमै हाजार्डियस, भेरी ब्याड, एकदमै खराब छ। विगत कति एक हप्ता 10 दिन जति भयो होला होइन।
भइसक्यो नि हजुर, आँखा साखा पोल्ने पनि हुन्छ नि।
हजुर, आँखा पोल्ने, सासको ऊ सबै नै देखिरहेछ। अब मैले कजहरू पनि हेर्दा एकदम डढेलो चाहिँ मेजर हो यो भन्नु भन्छ।
हजुर
प्लस अर्को भनेको चाहिँ धुलोको पार्टिकल्सहरू चाहिँ हावामा हुनु यो नै होला।
डाक्टर साहब, आज बिहानै हजुरलाई दुःख दियौँ हामीले होइन, नभए त यहाँको दिनचर्या चाहिँ केही हल्ट त भएन।
अब जेनरली त्यस्तो ठुलो एकदम रेगुलर दिनचर्या भन्ने मेरो छैन, एडहक छ, म धेरै स्ट्रिक्ट केही पनि छैन मेरो। ठिक छ, त्यस्तो मलाई खासै केही असर परेको छैन। हजुर,
तर चाहिँ बाहिर चाहिँ के भन्छ भने डक्टरहरूको चाहिँ स्ट्रिक्ट रुटिन हुन्छ भनेर त्यो भनेको नि त्यो चाहिँ।
अलिअलि त्यो फेजबाट अलिअलि पार हुन थालेको छु म अहिलेलाई।
हजुर,
अब मैले हाम्रो अरू साथीहरू, यङ साथीहरू, उनीहरूले धेरै कामहरू उहाँहरूले नै गर्न थाल्नु भएर म अलिकति रिल्याक्स टाइम। अब आजभन्दा 20 वर्ष अगाडिको मेरो लाइफ र अहिले चाहिँ धेरै नै चेन्ज भएको छ अलिकति।
फुर्सद जस्तो
अब त्यो मेरो लाइफ भन्दा पनि अब यङ मान्छेहरूले पनि सिक्दै जानु पर्यो, ओभरटेक गर्नु पर्यो। त्यो फेजिङमा गइसकेको छु म विगत 3-4 वर्ष 5 वर्ष जतिबाट चाहिँ ग्रेजुअली मेरो कामहरू चाहिँ जुनियर भाइहरूलाई बहिनीहरूलाई सिकाइरहेको छु।
ए भने त्यो पुस्तान्तरण पनि हुनुपर्छ भन्ने कुरा पनि होइन।
हजुर,
नभए त हामी कहाँ त कस्तो छ भने आफ्नो हुन्छ नि अब त्यो मृत्यु शैय्यामा नपुगिन्जेलसम्म आफै नै खटिरहने भन्ने हुन्छ नि फेरि।
अब मेडिकल साइन्समा कम छ त्यो।
हजुर
वास्तवमा मेडिकल साइन्समा चाहिँ धेरै जसो डाक्टरको मनमा आफूले जानेको कुरो चाहिँ कतिखेर अरूलाई सिकाउँ भन्ने नै हुन्छ जस्तो लाग्छ मलाई।
ए
मेजोरिटी साथीभाइहरूको त्यही नै देख्छु म। र त्यो नगऱ्यो भने छटपट्टि पनि हुन्छ।
है।
आफैसँगै गयो स्किलहरू, किनभने वर्षौँदेखि काम गरेको स्किलहरू, नलेजहरू त डेभलप भएको हुन्छ नि किताबभन्दा बाहिरको। त्यसलाई चाहिँ कसरी चाहिँ ह्यान्डओभर गर्ने भन्ने मलाई लाग्छ। अब सबै डक्टरहरूले त्यो गरि नै रहेको हुन्छ होला। अब कोही त्यसमा अलिक माहिर होलान्, कोही अलिक कम होलान्, त्यो मात्रै हो। र त्यो गर्नु जरुरी पनि छ।
तर त्यो नलेज र स्किल ट्रान्सफर गर्नका लागि अर्को जेनेरेसन पनि उत्तिकै तयार हुनुपर्छ होला। हामी कहाँ त फेरि अहिले चाहिँ हुन्छ युवा डक्टरहरू नै चाहिँ एकदम छैनन्, कम भनेर सुनिन्छ नि डाक्टर साहब फेरि।
त्यस्तो कमै त होइन, तर अब मेन्टालिटी चाहिँ के छ भन्दाखेरि ड्रिम देख्न छोडेका छन्, होपको कमी छ होइन, यहाँ के छ र भने जस्तो नि।
ए हजुर
तर अब कति बाहिर गएका मान्छेहरूले होइन बेकारमा आइएछ, यो त त्यहीँ ठिक रहेछ, त्यहीँ अलिकति मिहिनेत गरे हुने रहेछ भन्ने खालको चिजहरू पनि फिल गरेर आएछन्। तर अब अहिलेको माहौलमा अलिक बढ्ता मान्छेहरू बाहिर गए त हो, तर अब फर्चुनेटली म चाहिँ एकदमै राम्रो मान्छेसँग घेरिएको छु। थुप्रै छन् मेरो जुनियरहरू र उनीहरूबाटै अब कति चिजहरू मैले सिकिरहेको छु अहिले। उल्टो के मैले सिकाउने भन्दा नि अब किनभने हाम्रोमा भएको अहिले 8 जना न्युरोसर्जन हामी सँगै काम गर्छौँ, एउटै हस्पिटलमा त्यति ठुलो नम्बर छैन होला कहीँ पनि।
हजुर।
र त्यो 8जनाले एक एकवटा स्पेसियालिटी समाएको छ कि, त्यसले गर्दाखेरि अब उनीहरू चाहिँ आफ्नो स्पेसियालिटीमा एकदम न्युरोसर्जरीभित्र पनि आफ्नो स्पेसियालिटी, कसैले स्पाइन, कसैले के, कसैले भास्कुलर, कसैले मुभमेन्ट डिसअर्डर, यस्तो खालको उनीहरू चाहिँ आफ्नो क्षेत्रमा धेरै नै अगाडि बढिरहेछन्। अनि उल्टो हो क्या, उनीहरूबाट सिक्न पाइने त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ सुरु भएको छ। म
अब चाहिँ विश्वका चर्चित न्युरोसर्जन आफ्नो स्टुडियोमा हुँदाखेरि मलाई एउटा प्रश्न चाहिँ सोध्न झन् चाहिँ लोभ लागेर आयो क्या। जस्तो यो नेपालमा अहिले जुन खालको नैराश्यता अथवा निराशा चाहिँ देखिन्छ नि, त्यो चाहिँ दिमागबाट उत्पन्न हुन्छ कि यो मुटुबाट उत्पन्न हुन्छ?
होइन, नैराश्यता जति पनि इमोसनल चिजहरू छन् नि, जति पनि त्यो सबै आउने ब्रेनबाटै हो।
हजुर हजुर
तर अब जिउको विभिन्न ठाउँमा चाहिँ त्यसले फिल गराउँछ नि त।
हजुर हजुर।
अब जस्तै भनौँ प्रेम भनौँ न, प्रेम भयो भने मान्छेलाई चाहिँ पाल्पिटेसन हुने, हार्ट बढ्ता छिटो चल्ने, यहाँ कस्तो कस्तो फिल हुने भएपछि यहाँ छ प्रेम भनेर भनिरहेको हुन्छन्। तर एक्ज्याक्टली मुटुको कुनै ठाउँमा प्रेम त छैन। त्यो चाहिँ अब डरायो भने हातखुट्टा चिसो भयो भन्यो भने हातखुट्टामा डर त छैन नि त। त्यस्तै हो, कहाँ फिल हुन्छ? पेटमा हुन्छ। डर लाग्यो भने कसैको पेटमा चाहिँ गाँठो परेर आउँछ भने पेटमा डर त छैन नि। फिल गर्ने ठाउँहरू बडीले फिल गर्ने हो। तर अब सबै चिजहरू चाहिँ ब्रेनमै छ, इमोसन्सहरू।
त्यो देख्ने कुरामा पनि गर्न मन लाग्छ, जस्तो कहिलेकाहीँ आँखाले देख्छ होइन, तर त्यसको चाहिँ अब सन्तुष्टि भाव चाहिँ फेरि अन्त अरूले लिएलान् होइन, हाम्रो अङ्गहरू हरेक कुरा हुन्छ नि होइन, त्यो राम्रो कुरा चिज देख्दाखेरि चाहिँ जुन खालको चाहिँ त्यो सन्तुष्टिको भाव पैदा हुन्छ त्यो त यहाँबाट सुरु हुने होला पहिला त्यसो होइन।
हो हो,
यो देख्ने कुराकानी गर्दा नि डाक्टर साहब, जस्तो पहिला यो अन्नपूर्ण त्यो त्यताबाट चाहिँ सिंहदरबार हुँदै जाने बेलामा अथवा त्यो अन्नपूर्ण न्युरो अस्पताल भनेर ठुलो देखिन्थ्यो, अहिले अन्नपूर्ण अस्पताल मात्रै छ, यो खासमा के हो डाक्टर साहब यो?
राम्रो नोटिस गर्नुभएको रहेछ तपाईँले।
हजुर।
होइन, सुरुमा अब म मेरो स्पेसियालिटी साइन्स, न्युरो साइन्स हो, त्यसमा न्युरो सर्जरी हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब न्युरोसर्जिकल हस्पिटल बनाऊँ भनेर विभिन्न ठाउँमा गभर्मेन्ट इन्स्टिट्युसनमा काम गर्न खोज्दै खोज्दै नभएर भनौँ न, मैले त्यो बाई इन्ट्रेस्ट सुरु गरे होइन, त्यो मलाई जाने ठाउँ नभएर, प्रपर ठाउँ नभएर हो सुरु गरेको।
ए हजुर।
होइन भने मैले नेपालमा फर्केर आएर पहिला काम गरेको त टिचिङमा हो।
ए हजुर।
टिचिङमा मैले 10 महिना काम गरेँ। 10 महिनामा नि मैले जागिर पाइनँ त्यहाँ, अनि कुनै पनि पोस्ट दिएन मलाई भनौँ न। अनि 10 महिनासम्म भोलिन्टियर गरिसकेपछि अनि त्यहाँबाट निस्किया हुँ म बाहिर। र सुरुमा अब न्युरो साइन्सलाई सुरु गर्नुपर्छ भनेर न्युरो साइन्स सुरु गऱ्यौँ। तर मान्छे भनेको त्यो ब्रेन मात्र लिएर त आउँदैन रहेछ भन्ने बिस्तारो थाहा हुन थाल्यो कि उसको मुटु पनि हुन्छ, फोक्सो पनि हुन्छ, किडनी पनि हुन्छ, सबै अर्ग्यानै लिएर आउने हो नि त। त्यसले गर्दा त्यो इन्टिग्रेटेड सबै पार्टलाई एन्सर गर्न सक्ने खालको अस्पताल चाहिँ बेस्ट हुन्छ भन्ने बुझेँ मैले। त्यसमा पनि स्पेसल्ली चाहिँ हाम्रो रिलेसन चाहिँ मुटुसँग अलिक बढ्ता छ, मुटुको ब्रेनसँग, ब्रेनको मुटुसँग एकदमै रिलेसन चाहिँ स्ट्रङ छ कि। त्यसले गर्दाखेरि अब कार्डियाक ब्याकअप चाहिँ राम्रो हुनुपर्छ कुनै पनि हस्पिटलमा भन्ने मलाई फिल भयो। अनि हामीले कार्डियाक र अरू अरू पनि गरेर अहिले चाहिँ अब अन्नपूर्ण हस्पिटल चाहिँ जेनरल हस्पिटल हो र त्यहाँभित्र चाहिँ अब न्युरो साइन्स एउटा डिपार्टमेन्ट हो।
डाक्टर साहबले बडा चाहिँ हुन्छ नि महत्त्वपूर्ण चाहिँ कुरा पनि उठाउनु भयो, र प्र्याक्टिस पनि गरिरहनु भएको छ। तर अहिले फेरि सरकार चाहिँ होइन यो विशिष्टीकृत सेवा दिने अस्पतालहरू मात्रै खोल्नुपर्छ ठाउँ ठाउँमा भनेर लागिरहेछ भने त हामी के अब उल्टो बाटो हिँड्ने खोजिरहेछौँ कि के छ डाक्टर साहब त्यसो भए?
अब सरकार भनेको दुई चारजना मान्छे बसेर डेभलप हुने हो, त्यहाँभित्र पनि एउटा मान्छेको हुइमबाट सुरु हुने जस्तो देख्छु म अहिले।
हजुर।
कुनै एउटा रियल हार्ड कोर डिस्कसन गरेर ल नेपालको लागि बेस्ट के हो त, बसौँ कुरा गरौँ भनेर सबै वाक अफ लाइफको मान्छेलाई ल्याएर हेड हन्ट गरेर भन्छु क्या म, यो मान्छे ठिक छ यो छ, यिनीहरूलाई ल्याएर एकचोटि डिस्कस गरौँ त भन्नु। त्यसरी प्रोग्रामहरू आएकै छैन नेपालमा। नेपालमा कुनै एउटा मान्छेलाई चाहिँ केही हुइम लाग्छ अनि ल यो गर्ने, यो चाहिँ कमी जस्तो लाग्छ यो गर्ने भनेर। अहिले जस्तै भनौँ दुलेगौडा पोखरा जाने दुलेगौडामा फोक्सोको अस्पताल बन्दैछ होइन, अब फोक्सो मात्र लिएर जाँदैन नि त त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ फोक्सो स्पेसलाइजेसन भने जस्तो खालको कन्सेप्टहरू त्यो चाहिँ पुरानो सोचाइ हो जस्तो मलाई लाग्छ। त्यही भएर इन्टिग्रेटेड नै हुनुपर्छ। मैले भने नि अब हाम्रो चाहिँ नेसनल ट्रमा सेन्टर भनेर जुन भनिएको छ, ट्रमालाई नेसनलाइज गर्नु हुँदैन भनेर मैले त्यो कन्सेप्ट आएकै बेला मैले चाहिँ यो ठिक हुँदैन, यो गलत हो। ट्रमा भने त चोट हो, चोट त जहाँ लाग्छ त्यहीँ ट्रिटमेन्ट गर्ने होइन र।
हो,
धनगढीमा चोट लाग्यो भने नेसनल ट्रमा सेन्टरमा ल्याउने होइन नि, झापामा ट्रमा भयो भने हेड इन्जुरी भयो भने झापामै ट्रिटमेन्ट गर्ने, यहाँसम्म ल्याउनै होइन कि। त्यही भएर प्लानिङले नै त्यसो बनाउनु चाहिँ मिल्दैन। अब म प्राइभेट सेक्टरमा काम गर्ने मान्छेले पनि मलाई फोन गर्यो कसैले वीरगन्जबाट चाहिँ टाउको चोट लागेछ भन्यो भने सकेसम्म म नल्याउनुहोस्, त्यहीँ ट्रिट गर्नुहोस्, बाटोमै ट्रान्सपोर्टेसनमै मान्छेलाई तलमाथि हुनसक्छ। त्यसले गर्दाखेरि ट्रमा भने जहाँ हुन्छ त्यहीँ ट्रिट गर्ने हो।
त्यही गर्नु पर्यो।
त्यही भएर त्यो स्पेसलाइज हस्पिटलहरू अब क्यान्सर जस्तो भनौँ, अब त्यस्तो पनि चाहिन्छ, नचाहिने होइन, तर इन्टिग्रेटेड रूपमा चाहिँ सुरु गरेको राम्रो हो। जस्तै टिचिङ भनौँ, वीर भनौँ, यहाँ चाहिँ इन्टिग्रेटेड सर्भिस छ नि त, त्यो चिजहरू चाहिँ ठिक हुन्छ।
त्यही नै होला। अब ट्रमालाई नेसनलाइज गर्न खोज्नु भनेको चाहिँ I don't think that's a very good concept.
अथवा कहीँ चाहिँ हुन्छ अब कुनै अपरेसन गर्नुपर्ने अवस्था आयो भने उसको हुन्छ नि अब त्यो डायबिटिज देखियो भने चाहिँ अब पहिला घटाएर लिएर अथवा प्रेसर देखियो भने पहिला प्रेसर घटाएर ल्याऊ अनि मात्रै अपरेसन गर्छु भन्नु चाहिँ कति हुँदैन।
हो, एकदमै एकदमै त्यो भइरहेछ। अब गङ्गालालमै भनौँ न, अब गङ्गालाल हस्पिटल मुटुको लागि नेपालको एकदमै राम्रो हस्पिटल हो, राम्रो रिजल्टहरू दिइरहेको, संसारमा भएका चिजहरूको पिकमा काम गरेर आएको इन्स्टिच्युट हो। तर त्यहाँ पनि अब लिमिटेसन चाहिँ त्यही, अब अरू स्पेसियालिटी नभए भएर केही अप्ठ्यारो भयो, केही चाहिँ अरू चाहिँ मुटु बाहेकका प्रब्लम आयो भने चाहिँ त्यो मान्छेहरूलाई चाहिँ त्यसलाई पहिला ठिक पारेर ल्याउनुहोस् पर्ने जस्तो खालको के।
हजुर,
त्यो मतलब गङ्गालालमा मुटु मात्र बोकेर त कोही जाँदैन, सबै जिउ नै लाने हो। त्यही हिसाबले अब बिस्तारै बिस्तारै भनौँ न, उहाँहरूले नै अब गरिरहनु भयो होला त्यो इन्टिग्रेटेड सर्भिस चाहिँ गर्नु पऱ्यो र अब एउटामा फोकस गर्नु पऱ्यो। एउटामा फोकस गर्दाको फाइदा चाहिँ के छ भने त्यो साइन्समा चाहिँ स्वात्तै अगाडि लान्छ कि त्यसले, त्यो चाहिँ हो।
त्यो त तपाईँहरूको अस्पतालबाट पनि देखिआएको कुरा हो नि होइन डाक्टर साहब?
तर इन्टिग्रेटेड चाहिँ हुनु पऱ्यो। हजुर,
त अन्नपूर्ण न्युरो अस्पताल अहिले त जेनरल अस्पताल भइसक्यो भयो।
हो,
यो मलाई जान्न मन लागेको कुरा नि डाक्टर साहब, यो अब हुन त अब त्यो यो मेडिकलमा पनि धेरै थरी कुराहरू छ, अब यो न्युरो सर्जन बन्ने चाहिँ सोच चाहिँ कतिखेर पैदा भयो अथवा कसरी भयो अथवा यतातिर लगाव कसरी भयो डाक्टर साहब हजुरको?
मैले पहिला नै भनेको थिएँ यो कुरा, यहीँ पनि भनेको छु जस्तो लाग्छ मलाई। म फर्स्ट टाइम मैले मेरो ठुलो बुवालाई चाहिँ ब्रेनको ट्युमर भएको थियो उहाँलाई, र यहाँ नेपालमा चाहिँ उपचार नहुने खालको इन्भाइरोमेन्ट थियो त्यो बेलामा, सेटअप नै भइसकेको थिएन। र एकचोटि डाक्टर देवकोटासँग नि मैले लगेर देखाएँ, अनि देवकोटा राख्छलाई नि अब अहिले अलिकति सेटअप त्यति भइसक्यो, भर्खर आउनुभएको थियो उहाँ बेलायतबाट पढेर, अहिले सेटअप भइसकेको छैन, यो अलिकति डिफिकल्ट केस हो, अब मिसिन त चाहियो नि, टेक्नोलोजी त चाहियो, त्यसो भन्नुभएपछि त्यसै सर म उहाँलाई बाहिर लगाउँ भनेपछि अनि मैले दिल्लीमा गङ्गाराम हस्पिटलमा लगाएको हुँ मेरो ठुलो बुवालाई, रामराज पन्त।
ए हजुर,
अनि त्यहाँ लगेर त्यहाँ अपरेसन गर्नुपर्ने, फ्रन्टल लोबमा ट्युमर थियो उहाँको। अपरेसन गर्ने बेला त्यहाँको डाक्टरलाई मलाई पनि हेर्ने इच्छा छ, मैले कहिले जिन्दगीमा देखाएको छैन ब्रेन सर्जरी, डक्टर त म भर्खर पास गरेँ हो भन्दा उसले किन तिमी चाहिँ हातै धोएर सँगै बस न, मसँगै अपरेसन गर्न आऊ भनेर भन्नुभयो कि।
ए
अनि मैले I scrubbed, मेरो ठुलो बुवाको अपरेसनमा म इन्भल्भ भएँ, त्यो मेरो पहिलो अपरेसन हो जिन्दगीको। त्यो हेर्दाखेरि चाहिँ त्यो सामानहरू यताउति उहाँले चलाइरहेको हातको मुभमेन्टहरू, टेक्नोलोजीहरू हेर्दा यो सेटअप पाएँ भने म यो काम चाहिँ मैले गर्न सक्छु, यस्तो यो अचम्मको चिज चाहिँ होइन रहेछ भन्ने मलाई त्यही बेला फिल भयो कि।
त्यो होइन हजुर।
अनि then I decided अब ठुलो बुवालाई यहाँदेखि लानु पर्दा यहाँको भनौँ न टेक्नोलोजी र टेक्निकको डेफिसिट त हाम्रो देशमा छ भनेर त फिल भइहाल्यो। अब गङ्गालालमा त्यो चिज धेरै, गङ्गाराममा त्यो चिज त्यति ठुलो जस्तो लिएर उनीहरूले गरेनन्, राम्रो पनि भयो त्यो अपरेसन। त्यो हिसाबले त्यहीँबाट हो मैले प्रेरणा लिएको चाहिँ।
तर अहिले चाहिँ फेरि ठ्याक्कै चाहिँ सिचुएसन कस्तो छ भने हजुर चाहिँ विदेशका अस्पतालहरूमा गएर पनि अपरेसन गर्न जानुहुन्छ होइन, अथवा कहिलेकाहीँ हुन्छ जस्तो नेपालमा आफूले हेरेको पेसेन्ट चाहिँ नेपालमा विश्वास नगरेर विदेश गएको अनि त्यही पेसेन्टलाई आफूले गएर अपरेसन गर्नुपर्ने स्थिति आज छ नि डाक्टर साहब हजुरलाई?
हजुर, अब त्यस्तो फाटोफुट्टो हो, तर अब रुटिन होइन। तर अब कस्तो छ भने अब हाम्रो देशमा म यो एकदम घमण्डसँगै भन्छु कि हाम्रो देशमा डाक्टर साहबहरूले जति पनि स्पेसियालिटी राम्रो पढाइहरू विभिन्न मान्छेहरूले विभिन्न ठाउँमा गएर वर्ल्डको बेस्ट बेस्ट इन्स्टिच्युटमा गएर भनौँ न ट्रेनिङ लिएर आउनु भएको छ, र त्यो हिसाबले चाहिँ अब नेपालमा राम्रो डाक्टर साहबहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। खालि के भने अब हाम्रोमा अलिकति इम्प्रुभ गर्नुपर्ने चिज भनेको चाहिँ म्यानेजमेन्ट हो। हामी म्यानेजमेन्टमा पुवर छौँ, ओभरअल नेपालीहरू हामीहरू कम कम छ जस्तो लाग्छ मलाई कि म्यानेजमेन्टको कन्सेप्ट। त्यसले गर्दा त्यो चिजहरूलाई इम्प्रुभ गर्न सक्यौँ भने हाम्रो हेल्थको सर्भिस चाहिँ योभन्दा नि अझै अगाडि जान्छ र प्याथेटिक छैन है नेपालको हेल्थ सर्भिस। म भन्छु विदेशबाट टन्नै आउँछन् म कहाँ नेपालीहरू गुवा गुवा रोएर। केही देशहरू चाहिँ नोटोरियसली खराब, जस्तै बेलायत भन्नुहोस्, बेलायतबाट म कहाँ रुटिनली मान्छे आउँछ, त्यहाँ डक्टर भेट्नलाई न्युरोसर्जन भेट्नलाई 4-5 महिना लाग्छ। डायग्नोसिस भइसकेपछि अपरेसनको लागि 3-4 महिना उनीहरू कुर्नुपर्छन्। ब्रेन ट्युमरमा आयो भने चाहिँ 4-5 महिना कुर्छन् त्यहाँ कि। त्यो भएर अब मैले देख्दा एडभान्स कन्ट्रीमा अस्ट्रेलियामा त्यस्तै प्रब्लम देख्छु, पोर्चुगलबाट एकदमै धेरै मान्छे आइरहेको हुन्छ, हङकङको रुटिनली आउँछ हामी कहाँ। हङकङको नि बेलायती सिस्टम भएर धेरै एक्सटेन्सिभली राम्रो छैन। अमेरिकामा पनि दुःख छ।
एक्सेसमा के मेरो भनाइ, अब त्यहाँ गएर ट्रिटमेन्टै सुरु भएपछि त त्यो एकदमै राम्रो क्लासको ट्रिटमेन्ट हुने ठाउँहरू हुने यिनीहरू भनेको, तर त्यो एक्सेसमा चाहिँ धेरै प्रब्लम दिएको छ। एउटा यो एडभान्स कन्ट्रीहरूमा, अर्को एउटा ठुलो एउटा भोइड नेपालीले दुःख पाएको अहिले बाहिर मुभ भएका मान्छेहरू चाहिँ त्यो चाहिँ मिडल इस्टमा हो। मिडल इस्टमा नेपाली बिरामीहरू जो बिरामी हुन्छन् त्यहाँ गएर काम गर्दाखेरि उनीहरूले राम्रो एक्सेस पाएको छैन र अति नै दुःख पाएर अति नै डेस्परेट भएर कम्प्लिकेसन्सहरू धेरै लिएर नेपालमा आइरहेको हुन्छ। त्यसले गर्दा अब हामी कहाँ जे छ नि, जस्तो खालको सिस्टम छ त्यसलाई भत्काउनुतिर लाग्ने भन्दा त्यसलाई इम्प्रुभ गर्नुतिर लाग्ने हामी सबै लाग्यौँ भने अझै बेटर अझ बेटर हुँदै जान्छ। र मैले अब न्युरो साइन्समा भन्नुपर्दाखेरि धेरै संसारको देशहरूभन्दा हामीले राम्रो काम गरिरहेछ हाम्रो इन्स्टिट्युटमा। इस्टर्न युरोपभन्दा धेरै माथि छौँ हामी। अब युरोपभन्दा माथि भन्दा चाहिँ अलिक बढ्ता होला त्यो कुराहरू, तर पनि एभरेज हस्पिटलहरू, युरोपको एभरेज हस्पिटलहरूको एटपारको कामहरू हामीले गरिरहेछौँ। रिसर्चमा पनि हामी इन्भल्भ छौँ हामीले, किन research is one of the most important component के।
हजुर।
रिसर्चमा हाम्रो रिसर्च सेन्टरै छ, एउटा एनजिओ छ हाम्रो अन्नपूर्ण रिसर्च सेन्टर भनेर, त्यसमा एक्सटेन्सिभली हामीले रिसर्च गरेका छौँ। ब्रेनको चाहिँ ट्युमरको चाहिँ औषधि नै पत्ता लगाएर अहिले चाहिँ 10 वर्ष भयो हामीले ब्रेन ट्युमरको रिसर्च गरेको, अहिले हामीले औषधि नै निकालेका छौँ। त्यो औषधिको रूपमा चाहिँ आएको छैन, न्युट्रिसिकल्स भन्छ, फुडको रूपमा चाहिँ हामीले ल्याएर त्यसलाई ऊ पनि गरेका छौँ, त्यसले काम गरेको छ।
ए हजुर।
फेरि त्यो टोटल हार्डकोर रिसर्च बेस्ड हो है, मोलिकुलर लेभलको बायोलोजिकल रिसर्च गरेर 6-7वटा चाहिँ पियर रिभ्यू जर्नलहरूमा पब्लिस गरेको चिज हो, त्यतिकै गफ गरे होइन फेरि त्यो।
ए
त्यस्तो खालको चिजहरू हामीले बनाएको छौँ। अब सबैले यस्ता खालका चिजहरूलाई के विभिन्न ठाउँमा विभिन्न यस्तो कामहरू भएको छ भने नेपालकै एसेट त हो नि सबै चिज। अन्नपूर्ण भन्यो भने at the end of the day नेपालमै छोडेर जाने हो। डाक्टर देवकोटाले आफ्नो इन्स्टिट्युट बनाउनु भयो, उहाँ बितेर जानुभयो, तर देशमै छोडेर जानुभएको छ। त्यहाँ सर्भिस त अरूले पनि पाइरहेछन्। तर what ever we create के हेर्दाखेरि यो त यसैको खल्तीमा हालेर जाने हो कि जस्तो लाग्ला, तर यही देशमै छोडेर जाने हो, त्यो राम्रो चिज बनाऊ जस्तो लाग्छ।
तर सबै ठुलो कुरा भने म्यानेजमेन्टै भन्नुभयो डाक्टर साहबले अघि होइन, जस्तो नभए त हामी कहाँ फेरि के छ भने नेपालको स्वास्थ्यमा चाहिँ अब नेपालमा चाहिँ खास राम्रो हुन्न, विदेश जानुपर्छ भन्ने एक खालको हाम्रो चाहिँ त्यो सङ्कथन अथवा न्यारेटिभ पनि छ नि होइन डाक्टर साहब, त्यो चाहिँ त्यसलाई चिर्ने कसरी?
यो न्यारेटिभ संसारको सबै देशमा हुन्छ।
ए हजुर।
मलाई एउटा इन्डियाको वान अफ the top बसन्त नै हो उसको नाम, बसन्त मिश्रा, टप न्युरोसर्जन हो, मेरो साथी मित पनि हो।
ए हजुर।
बम्बईको चाहिँ अब ऊ चाहिँ वर्ल्ड फेडरेसनको हाइएस्ट पोस्टमा पुगेको, is a fantastic surgeon, राम्रो मान्छे हो। अनि उसले चाहिँ जहिले पनि स्पिचमा चाहिँ इन्टरनेसनल कन्फरेन्समा म चाहिँ इन्डियाबाट कुनै पनि इन्डियनहरू न्युरोको कारणले बाहिर जान नसक्ने नपर्ने बनाउन चाहिँ म चाहिँ मेरो मिसन हो यो भन्थ्यो। मैले यो मिसन छोडो तिमी, यो बेकार हो, यो हुनेवाला छैन। इन्डियाको सिङ्गापुर जाला, सिङ्गापुरको बेलायत जान्छ, बेलायतको अमेरिका जान्छ। त्यो एउटा टप नच अफ पिपुल जुन छ नि, उनीहरूले कुनै पनि देशको हेल्थ सिस्टमलाई विश्वास गर्दैन। यो चाहिँ वर्ल्ड वाइड नै हो, बुझ्नु भएन। र अर्को भनेको हामीले आफ्नो सर्भिसेसहरूलाई प्रेजेन्टेबल गर्न सकेका छैनौँ क्या। त्यसले गर्दाखेरि हुन्छ र यहाँ के हो कसो हो भने जस्तो मान्छेलाई फिल चाहिँ भइरहेको हुन्छ। अब टेक्नोलोजी भनेको म जहिले पनि भन्छु एउटा टेलिफोन टाढा छ क्या, तपाईँले टेलिफोन उठाएर मलाई त्यो सामान पठाइदिनुहोस् भनेपछि त्यो पैसा तिरेपछि त्यो मेसिन त आउँछ नि, जस्तो टेक्नोलोजी पनि होइन। अब नलेज मान्छेहरूमा छन्, नेपालीमा नभएको नेपाली डाक्टरहरूमा, त्यसलाई म्यानेज गर्ने के र त्यसलाई आफ्नो प्रोजेक्सन गर्ने चिजमा हामी धेरै नै कमी छौँ। त्यो होला। तर अब कति चिजहरूमा अब नेपालमा डायग्नोज नभए इन्डियामा गएर डायग्नोज भयो भन्छ, अब अमेरिकामा डायग्नोज नभए मान्छे मैले डायग्नोज गरेर ट्रिट गरे नि छ, त्यो त भइ नै रहेको छ यो। किनभने मेडिकल साइन्स भनेको एब्सोल्युट साइन्स होइन, 2 + 2 4 छ जहिले पनि हुँदैन मेडिकल साइन्समा। त्यसले गर्दाखेरि चाहिँ कसैलाई लाग्ला जहिले पनि फेरि कस्तो भने ट्रिटमेन्टमा कालो र सेतोको बिचको ग्रे जोन भन्छ नि, खैरो ठाउँ पनि हुन्छ। त्यो खैरो ठाउँलाई कुनै डाक्टरले के प्रकारले इन्टरप्रेट गरेर आउँछ उसको आफ्नो नलेजले। कसैले भन्ला यो अपरेसनै गर्नुपर्छ भने होला, अर्को डक्टरले चाहिँ होइन मेरो अनुभवमा यो चाहिँ अपरेसन नगरेर नि यस्तो भएको छ है भन्ला। त्यही भएर डिफ्रेन्सेस त आउँछ आउँछ
मेडिकल साइन्समा नि डाक्टर साहब यो मिराकलको लागि पनि कुनै यो स्थान छ मेडिकल साइन्समा?
छ, मिराकल त भइरहेको हुन्छ नि एकदमै रिपिटेडली। अब एउटा मान्छेको एउटा टाइममा त्यो कुनै एउटा रोग लिएर आएकोलाई मिराकलले बचाउनु त्यस्तो त अब सधैँ भइरहेको हुन्छ, त्यो कुनै नयाँ चिजै होइन, त्यो मिराकल हुन्छ।
यो मान्छे बाँच्छ र भनेर म आफैले सोच्दै अपरेसन गरेको मान्छे बाँचेर मलाई नमस्ते गरेर फोनमा कुरा गरेर यस्तो खालका टन्नै छन् एक्जाम्पल्सहरू होइन। इभेन्चुअली त्यस्ता कुराहरूको म किताबै पनि लेख्दैछु, तर इभेन्चुअली त्यो मान्छे त मर्छ नि त,
अमर त को छ र होइन?
को छ र? त्यसले गर्दाखेरि हामीले डाक्टरले अथवा मेडिकल साइन्सले गर्ने भनेको इमिडिएट ब्याड डिजिजहरूबाट इमिडिएट डेथलाई रोक्ने मात्रै हो, अमर बनाउने होइन। अब हेल्थ भनेको जस्तो एडभान्स कन्ट्रीमा पनि हेल्थ भनेको पैसा दिने, हेल्थ किन्ने, ओभर the counter त्यो पैसा दिने, त्यो हेल्थ चाहिँ बिकाउमा त छैन नि त। आफ्नो डे टु डे लाइफदेखि लिएर आफ्नो चाहिँ लहन सहन खानादेखि लिएर सबै चिजले उसको हेल्थलाई डिटरमाइन गरे हुन्छ नि।
हजुर,
त्यो हिसाबले चाहिँ त्यो एफर्ट के, त्यो आफ्नो हेल्थलाई बेस्ट बनाउनलाई चाहिँ एफोर्ट नगर्ने, अब जस्तै भनौँ चुरोट चाहिँ खाएको खाइ गर्ने र अब लास्टमा गएर मेरो लङ्स चाहिँ ठिक पारिदिनु पऱ्यो भन्नु पैसा मात्र राखेर पनि त्यो किन्नेवाला पाउनेवाला छैन क्या। त्यो हिसाबले त्यो चिजहरू चाहिँ बुझ्नुपर्छ। र अब जेनरली हेर्दा मेडिकल साइन्समा नेपालको म ओभरअल राम्रो देख्छु र माल प्र्याक्टिसहरू काहीँ काहीँ भए पनि एकदमै धेरै एक्सटेन्सिभ छैन नेपालमा।
कहीँ हुन्छ त्यो त भइहाल्यो,
र सानो देश भएर डक्टरलाई नि के प्रेसर छ भने मैले राम्रो काम गरिनँ भने तुरुन्तै बाहिर हल्ला जान्छ, म चाहिँ तल जान्छु भनेर त्यो बिरामीभन्दा डाक्टर आफै प्रेसरमा हुन्छ क्या।
प्रेसरमा
त्यो भएर त्यो दुईजना एउटै बोटमा चढ्ने हो भन्छु, फ्यामिली पनि, बिरामी पनि, हामी पनि।
पल पऱ्यो भने त सबै डुब्ने,
प्वाल पऱ्यो भने सबै जाने हो। त्यसले गर्दाखेरि त्यो डक्टरले आफूले जानेको बेस्ट त दिन्छ दिन्छ, यसमा मलाई शङ्का कहिले पनि लाग्दैन। अब छुटपुट एउटा चाहिँ माल प्र्याक्टिस गर्ने मान्छेहरू बाहेक ओभरअल मान्छेहरूले सानो देश भएको भएर पनि एकदमै पोटेन्सियल के हेल्थमा हामीले धेरै ठुलो फड्किलो चाहिँ मारेका छौँ। कति विषयहरूमा विदेशबाट चाहिँ मान्छेहरू आएर चाहिँ नेपालमा ट्रिटमेन्ट गर्न सुरु गरेका चिजहरू टन्नै छन् होइन।
त्यो त राम्रो हुने हो। अब अघि डाक्टर साहबले त्यो जीवनको बारेमा कुराकानी गर्नुभयो नि, जस्तो अब यो जीवन त यो सबैभन्दा हुन्छ नि महत्त्वपूर्ण चाहिँ हाम्रो उपहार हो नि होइन, तर हामी अब अहिले भन्नु जस्तो कुलतहरूमा फसेर हुन्छ नि हामीले जीवनप्रतिको माया मोह नै हामीले अहिले बिस्तारै कम गर्दै गएको हौँ कि के हो डाक्टर साहब खासमा यो?
त्यस्तो त होइन, कुलत लत भनेको
लत आफै कुलत हो नि डाक्टर साहब?
लत भनेकै कुलत हो होइन। तर अब लत भने नि कस्तो छ भने यो पनि ब्रेनमै छ क्या, रिवार्ड सेन्टर भन्ने छ हाम्रो यहाँभित्र।
हजुर
र जुन चिजमा हामी एडिक्टेड हुन्छ नि त्यो चिजमा हामी इन्भल्भ भएपछि अनि त्यहाँ रिवार्डको केमिकल निस्किन्छ क्या, त्यो ठाउँमा डोपामिनिक रिलिज हुन्छ अनि हामी चाहिँ ह्याप्पी हुन्छौँ, युफोरिक हुन्छौँ। त्यही भएर रिपिटेडली त्यो काम गर्ने हो, रिपिटेटिभ बिहेभियर भन्छौँ हामी त्यसलाई। अब हरेक दिन पूजा गर्नै पर्ने, एक घन्टा पूजा नगऱ्यो भने दिनभरि छटपटिने, त्यो पनि त लत हो नि त होइन।
हो।
अब त्यसलाई राम्रो लत भन्ने कि कुलत भन्ने मलाई थाहा छैन त्यो चाहिँ। त्यही भएर चाहिँ त्यो सबै लतको सेन्टर चाहिँ एउटै हुन्छ। जुवा खेल्ने सेन्टर पनि त्यही हो, अल्कोहल खाने सेन्टर पनि त्यही हो, हिरोइन लाउने पनि त्यही हो। सेन्टर फरक छैन, रिवार्ड सेन्टर एउटै छ, एरिया 25 भन्छौँ हामी। त्यो ठाउँले चाहिँ रिवार्ड पाएपछि ऊ खुसी हुने हो क्या। त्यो हिसाबले अब त्यो लतहरू कुनै चाहिँ एकदमै भेरी ब्याड हार्मफुल होलान्, कुनै ठिकै ठिकै होलान्, तर लत नभएको मान्छे त छैन यो देशमा, संसारमै सबैलाई केही न केही लत छ, खोजे हुन्छ आफ्नो जीवनमा मलाई के छ लत भनेर।
अथवा त्यो कहिलेकाहीँ त्यसले राम्रो पनि गर्छ भन्ने पनि सकिन्छ होला नि डाक्टर साहब होइन?
सकिन्छ नि। जस्तै भनौँ न, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ, ओसिडी भन्छ।
हो।
अब त्यसमा काम गर्ने अब्सेसन छ अरे त्यसलाई, म काम नगरेर बौला जस्तो काम गर्ने वर्कहोलिक भन्छ नि हामी, त्यस्तो मान्छे छ भने उसले त रिजल्ट त दिन्छ नि त होइन र। चिल भएर बसिराख्ने मान्छे र बिहानै 6 बजे उठेर चाहिँ काममा लाग्ने अथवा पढ्ने अथवा what ever आफ्नो प्रोफेसनमा लाग्ने मान्छेले एक्सेल त गर्छ नि त। त्यही भएर त्यो एडिक्सन भनेको पनि टु सम एक्सटेन्ट मान्छेलाई चाहिन्छ, त्यो त्यसरी नै बन्या होला, नेचरले त्यसरी नै बनायो होला जस्तो लाग्छ।
हजुर, यहाँ हुनुहुन्छ गुड मर्निङ नेपाल, कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ। वरिष्ठ न्युरो सर्जन डाक्टर बसन्त पन्तसँग आज हामी कुराकानी गरेका छौँ। अझै धेरै कुराकानी गर्न बाँकी नै छ। अब उहाँको कामको बारेमा विशेष गरी हामी यो स्ट्रोक र हार्ट अट्याकका बारेमा पनि कुराकानी गर्छौँ र नेपालमा अहिले भित्रिएको प्रविधिमा पनि चाहिँ अन्नपूर्ण अस्पतालले कसरी काम गरेको छ भन्ने बारेमा पनि हामी कुराकानी गर्छौँ। तर त्यसभन्दा अगाडि हामी लिन्छौँ छोटो ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन छोडेर कतै नजानुहोला। ब्रेकपछि फेरि स्वागत छ यहाँहरूलाई। गुड मर्निङ नेपालमा हुनुहुन्छ, कान्तिपुर टेलिभिजन हेर्नु भएको छ।
वरिष्ठ न्युरो सर्जन डाक्टर बसन्त पन्तसँग हामी कुराकानी गरिरहेका छौँ। कुराकानीलाई नै जोडौँ होला, समय खेर नफाले चाहिँ उहाँसँग जति कुराकानी गर्यो त्यति लाभ हामीलाई मिल्छ। त्यही भएर डाक्टर साहब फेरि स्वागत छ यहाँलाई।
हजुर हस्, thank you.
अर्को यो एउटा अहिले धेरै चर्चामा आएको विषय भनेको डाक्टर साहब यो हार्ट एट्याक र यो ब्रेन स्ट्रोक भन्छ कि यो खासमा के हो डाक्टर साहब? यो स्ट्रोक र अट्याकको के कुनै रिलेसन छ, के छ डाक्टर साहब?
होइन, अब ब्रेनमा केही भयो भने हामीले स्ट्रोक भन्छौँ, मुटुमा भयो भने सडनली केही भयो भने त्यसलाई हार्ट एट्याक भन्छौँ। अब यो दुईवटा कन्फ्युजन भयो भनेर एकचोटि ब्रेन एट्याक हार्ट एट्याकै भनौँ भन्ने पनि एउटा मुभमेन्ट आएको थियो। त्यो हुँदाखेरि चाहिँ मेकानिजम अलमोस्ट सेम हो। हार्ट एट्याक हुँदाखेरि चाहिँ रगतको नसा, मुटुभित्रको रगतको नसा ब्लक भएर अथवा साँगुरिएर त्यसले चाहिँ अब अक्सिजन न्युट्रिसन मुटुमा पुगेन भने अनि बेसर दुख्ने, अनि त्यसपछि आएर ठुलै एट्याक छ भने मान्छेको मृत्यु पनि हुने, त्यो चाहिँ हार्ट एट्याक भयो। अब त्यस्तै खालको चाहिँ ब्रेनमा हुन्छ जसलाई हामी स्ट्रोक भन्छौँ। स्ट्रोक चाहिँ दुई किसिमको छ। एउटा चाहिँ त्यस्तै रगतको नसा बन्द भएर नपुगेर ब्रेनमा नपुगेर एक साइड प्यारालाइज भएर मान्छे अनकन्सियस भएर, अथवा जस्ट प्यारालाइसिस मात्र भएर, अथवा एकैछिनको लागि प्यारालाइसिस भयो अनि छोड्यो, त्यो पनि स्ट्रोकको ढोका ढकढका हो क्या, नकिङ the door हो।
ए
त्यो एकछिन आँखा नदेख्ने, एकैछिनको लागि प्यारालाइज भइदिने अनि आधा घन्टापछि फेरि जस्ता तस्तै हुने, त्यो चाहिँ अब टिआइए भन्छौँ हामी, ट्रान्जिएन्ट इस्केमिक एट्याक भन्छौँ। यो दुइटै चाहिँ रगतको नसाको मतलब ब्लड कम गएर टाउकोमा। अनि अर्को स्ट्रोकको अर्को पार्ट भनेको चाहिँ रगतको नसा फुटिदिन्छ क्या, त्यो चाहिँ ब्लड प्रेसरमा धेरै देखिन्छ।
ए
हाई ब्लड प्रेसर भएको मान्छेहरूले चाहिँ प्रपरली औषधि नखाएर ब्लड प्रेसरलाई राम्रो कन्ट्रोल गरेन भने, र कहिलेकाहीँ ब्लड प्रेसरै नभए मान्छेहरूलाई पनि हुन्छ, ब्लडको रगतको नसा फुट्छ अनि त्यहाँ रगत जम्मा हुन्छ। अब सानो ब्लडको एमाउन्ट भएर मात्रै बस्यो त्यो मान्छे बाँच्छ ठिकै ठिकै नै होला, होइन भने चाहिँ मान्छेको ठुलै प्रब्लमहरू आउन सक्छ।
भनेको हार्ट एट्याक भयो भने चाहिँ मान्छे डेथसम्म पुग्न सक्ने भयो, स्ट्रोक हुँदा चाहिँ मान्छे चाहिँ नमरिकन चाहिँ बाँचिरहेको हुन्छ कि फरक हुन्छ?
होइन, यस्तो छ, अब हार्ट एट्याक भयो भने त्यसको आउटकम के, कि त मान्छे मर्छ होइन, जेनरली अन the spot अथवा हस्पिटल लाँदा लाँदै यस्तो खालको डेथ हुन्छ उनीहरूको।
हजुर हजुर,
अब यदि बाँच्यो भने त्यो मान्छे टोटल्ली नर्मल मान्छे भएर फेरि बाँच्छ जस्ताको तस्तै।
पहिला जस्तो त्यस्तै।
तर स्ट्रोकमा चाहिँ ब्रेनले कन्ट्रोल गर्ने, बडीलाई कन्ट्रोल गर्ने भएर जुन पार्टमा चाहिँ त्यो ड्यामेज भएको छ त्यसले चाहिँ असर छोड्छ क्या। सो स्ट्रोकमा चाहिँ कि त मर्छ कि त केही न केही एउटा खोट छोड्छ त्यसले, त्यही भएर स्ट्रोक चाहिँ अझै बढ्ता डेडली हुन्छ।
ए यो चाहिँ उमेर समूह अनुसार हुन्छ कि के हो, के हुन्छ डाक्टर साहब?
अब धेरै जसो स्ट्रोकको पिक एरिया भनेको 50, 60s, 60sतिर हो र सानो बच्चामा हुने स्ट्रोकहरू पनि हुन्छन्, एकदम सानोमा पनि हुने स्ट्रोक हुन्छ, तर त्यो कम छ, एकदमै कम छ।
ए हजुर,
र मेजर भनेको 50, 60sतिरको वरिपरि चाहिँ सबभन्दा ठुलो पिक हुन्छ। र मान्छे मर्ने कजेसहरूमा हार्ट एट्याक सबभन्दा नम्बर 1मा आउँछ र त्यसपछि आएर स्ट्रोक भनेको चाहिँ 4th नम्बरमा आउँछ मान्छे मर्ने कारणहरूमध्ये।
ए हजुर
र सडन डेथ भन्छ नि, मान्छेहरू चुप लाएर बसिरहेको थियो, भक्कै भयो, यसो हेरेको चिया खाएको, चिया खाँदा खाँदै मान्छे गयो भन्छ नि।
हजुर, भुक्लुकै भयो भन्छ नि। हजुर
त्यसलाई धेरै सबैले त्यसलाई हार्ट एट्याकमै हालिदिन्छन् हाल्न चाहिँ, तर त्यो सबै हार्ट एट्याक होइन र त्यसलाई हामीले रिइभ्यालुएट गर्नुपर्छ भनेर संसारभरि यो कुरो उठिरहेछ। नेपालमा मात्र होइन, विदेशमा पनि, अमेरिकामै पनि भनौँ, बेलायतमै पनि भनौँ, उनीहरूले सडन डेथ भयो भने हार्ट एट्याक भयो मऱ्यो भने। तर जेनरली हार्ट एट्याक हुँदाखेरि मान्छेको चेस्ट पेन हुन्छ क्या, छाती दुख्छ र छाती दुखेपछि ओहो मेरो छाती दुख्यो, छाती दुख्यो के भयो भन्ने उसले केही समय पाउँछ क्या, र मान्छेलाई अलर्ट गर्न सक्छ उसले आफ्नो वरिपरि भयो भने मलाई छाती दुख्यो है, हाततिर आयो छाती दुख्यो, यतातिर गयो भन्छ क्या, त्यो चाहिँ हार्ट एट्याक हो।
ए हजुर, तर
अब मुटु कहिलेकाहीँ बन्द भइदिन्छ, मुटु आफै चलिरहेको हुन्छ र कहिलेकाहीँ ठ्याक्कै बन्द हुन्छ, त्यो रोग भएरै हो, त्यत्तिकै त रोकिँदैन। र हाम्रो अहिले मुटु चलिरहेछ, हामीलाई थाहा छैन यो कुरो होइन, कन्टिन्युस भएको छ, हामीलाई ढुकढुक ढुकढुक भएको थाहा छैन क्या।
साइमल्टेनियस भइरहेको छ त नि त्यो त।
यो ब्रेनले यो साउन्डलाई सप्रेस गरिदियो।
ए हजुर,
Every time if you start hearing your heart beat you'll go crazy नि। त्यही भएर ब्रेनले नै त्यो मुटुको चाललाई चाहिँ रोकिदिएको छ, यहाँ छिर्दैन। तर मुटु रोकियो भने ब्रेनले तुरुन्तै थाहा पाउँछ कि ए मेरो मुटु रोकियो भनेर, अनि मान्छे ए ल मेरो मुटु रोक्यो रोक्यो भनेर कराउँछ क्या।
त्यो थाहा भएन।
त्यही भएर त्यो दुइटै कन्डिसनमा हार्टको स्टप भए पनि अथवा अरू खालको चिजहरूमा पनि एकदमै सडन चाहिँ मुटुमा अलिक कम हुन्छ, ब्रेनमा चाहिँ एकदमै सडन डेथ हुने सम्भावना छ।
त्यही भएर कति ब्रेन डेथ, ब्रेनबाट भएको डेथ पनि उता हार्ट एट्याक भनेर त्यहाँ गाभिएको चाहिँ छ। तर यो दुईवटा चाहिँ के एकदमै common cause of sudden death यो दुईवटा हो। र मान्छेको ओभरअल डेथमा हार्ट एट्याक, त्यसपछि क्यान्सर, त्यसपछि आएर निमोनिया, अनि त्यसपछि स्ट्रोक, यो चारवटा मेन कारण हो।
स्ट्रोक। त्यो चाहिँ डाक्टर साहब अब जस्तो हुन्छ नि त्यो थाहा पायो भने कति समयभित्र चाहिँ त्यसलाई उपचार गर्न सकिन्छ, के के हुन्छ यसको चाहिँ?
अब स्ट्रोकको हकमा, अब म स्ट्रोकको स्पेसलिस्ट भएर त्यसैको कुरा गर्छु। स्ट्रोकको हकमा चाहिँ यदि त्यो स्ट्रोक ब्लिडिङबाट भएको छ भने
ए हजुर।
त्यसको अपरेसन गरेर यदि त्यो 30 ml अथवा त्योभन्दा निकै नै बढ्ता छ भने त्यसलाई त्यो ब्लडलाई निकाल्न मिल्छ। त्यो स्ट्रोकको ब्लड निकाल्ने मात्रै हो त्यो काम चाहिँ, त्यति गाह्रो काम होइन त्यो। तर अब त्यसले ड्यामेज त गरिसकेको हुन्छ नि त, अनि त्यसले कति ड्यामेज गरेको छ, कति एक्सटेन्सिभली गरेको छ, त्यसमा त्यो मान्छे उठ्छ उठ्दैन, अथवा उठ्यो भने कतिको विकनेस भएर उठ्छ भन्ने एउटा रहन्छ।
ए
अब रगतको नसा ब्लक भएर भएको छ भने चाहिँ हामीले चाहिँ टाइम is brain भन्ने एउटा कोट पनि बनाएको छ। जति सक्यो छिटो चाहिँ त्यो क्लट चाहिँ कि त पगालिदिने औषधिबाट, कि त एउटा क्याथेटर चाहिँ खुट्टाबाट लिएर गएर चाहिँ त्यो क्लटलाई नै तानिदिएर रिसर्कुलेट गराइदिने।
ए
त्यो टाइम विन्डो चाहिँ जेनरली हामीले 3.5 आवर्स भन्छ, 3.5 घन्टा।
भने 3.5 घन्टासम्म।
3.5 घन्टाभित्र भनेको अब स्ट्रोक भएको भेट्यो भने तुरुन्तै, तर त्यो पनि कस्तो भने जेनरली अब हामी कहाँ आउँदा हामी कहाँ यो दुइटै सर्भिस छ, केमिकलले पगालिदिने पनि छ र क्याथेटर हालेर झिक्ने पनि छ। तर जेनरली हामी कहाँ आउँदा चाहिँ दुईवटा तिनवटा हस्पिटल घुमेर आएको हुन्छ क्या।
ए
त्यसो गर्दाखेरि चाहिँ टु लेट भइसकेको हुन्छ।
टाइम वेस्ट हुन्छ।
अनि विन्डो पिरियड जुन 3.5 आवर्सको विन्डो पिरियड छ त्यसलाई क्रस गरेका छौँ भने चाहिँ त्यो गर्न मिल्दैन। कहिलेकाहीँ अहिले 4.5 घन्टासम्म पनि यो क्याथेटर हालेर क्लट निकाल्ने 4.5 घन्टा, केस बाई केस अझ अलिकति बढ्दासम्म लान्छ, तर टेक्निकली भन्नुपर्दा 3.5 आवर्स।
हजुर।
र मलाई पहिला मैले त्यो जुन बेला चाहिँ यो कन्सेप्ट आयो, यो धेरै वर्ष पनि भएको छैन यो कन्सेप्ट आएको, मुटुमा गर्ने नि त्यही हो, अनि त्यो ब्रेनमा सुरु गरे हो कि हामी अलिक पछि हो, मुटुको डाक्टर साहबहरूले अलिक अगाडि गरे हो यो काम। र त्यो गर्ने कन्सेप्ट आउँदाखेरि चाहिँ विदेशमा हुँदा चाहिँ मैले होइन अब यस्तो काम चाहिँ नेपालमा पोसिबल छैन होला, किनभने अब 3.5 घन्टा पहिला कुरा बिरामी नै आउँदैन हामी कहाँ, र त्यो सबै सेटअप गरेर चाहिँ त्यसलाई गियर्ड अप गर्नलाई बिरामी आइसकेपछि फेरि कुराउनु भएन नि त। Everybody should be stand by के। हामीले के भन्छौँ भने त्यसमा डोर टु निडल टाइम भन्छौँ क्या। 20 मिनट्स राखेका छौँ हामीले हाम्रो इन्स्टिट्युटमा, 20 मिनट हाम्रो इन्स्टिट्युटभित्र आइसकेपछि डोर भनेको बिरामी डोरमा आइपुग्दा, हाम्रो डोरमा आइपुग्दा र निडल हाल्ने टाइम चाहिँ 20 मिनटभित्र भइसकेको हुनुपर्छ। त्यो सेटअप चाहिँ कति हस्पिटलहरूले बनाएर राखिसकेका छन्।
त्यो त गजब हो नि डाक्टर साहब।
डोर टु निडल टाइम 20भन्दा बढ्ता भयो भने चाहिँ अप्ठ्यारो हुन्छ। जति छिटो गऱ्यो उति राम्रो, ब्रेन मर्दै जान्छ क्या। तर सरप्राइजिङली मैले हुँदैन होला नेपालमा भन्थेँ क्या, लाग्थ्यो मलाई, तर अहिले चाहिँ थुप्रै ठाउँहरूमा चाहिँ मेजर इन्स्टिच्युटहरूमा यो खालको कामहरू भइरहेछ नेपालमा, र मान्छेहरू पनि त्यही टाइममा आइपुगिरहेछन् क्या।
त्यो चाहिँ खुसीको कुरा हो।
एकदमै खुसीको कुरा। म तपाईँलाई भन्छु, म नेपालमा पहिलोचोटि न्युरोसर्जन भएर आउँदा स्ट्रोकको बिरामीहरू 2 दिनसम्म सिटी पनि गरे हुँदैन थियो, बुझ्नु भएन।
अरे
अब अहिले आएर हामी चाहिँ क्याथेटर हालेर तान्छौँ, त्यो भनेको within a period of 20 years हो यो चेन्ज आएको।
चेन्ज भइरहेछ भन्ने कुरा हो।
20 इयर्समा हामी यति अगाडि गयौँ क्या। अब यो सर्भिस नेपाली सबैले त पाएको छैनन् अनफर्चुनेटली, स्ट्रोक त नेपालभरि हुन्छ, यो भनेको मेजर सिटीको कुरा मात्र गरेर आएको छु मैले। तर अब विदेशमा पनि त्यही हो, विदेशमा नि गाउँ गाउँमा त उनीहरूको पनि त्यस्तो खालको सेटअप त हुँदैन नि त।
अब डाक्टर साहब जस्तो अब हामी यो मुटु र मस्तिष्कको बारे कुराकानी गर्दा सबैभन्दा बढी चाहिँ स्वस्थ चाहिँ कुन अङ्ग हुनुपर्छ भनेर भन्ने डाक्टर साहब, अथवा कसरी स्वस्थ बनाउने डाक्टर साहब?
यस्तो छ, अब सुरुमा नै मैले भने होइन, these are really inter related, दुईजना चाहिँ एकदमै इन्टर रिलेटेड छन्। हामीले चाहिँ ब्रेन हार्ट एक्सिस पनि भन्छौँ। त्यो भने के भने ब्रेन खराब हुँदै गयो, जस्तै भनौँ स्ट्रेस फ्याक्टर नै धेरै भयो कुनै हार्ट एट्याकको एउटा कज, 10वटा कजहरूमध्ये लाइफस्टाइलको 10वटा कज हार्ट एट्याकको छ कि, जस्तै स्मोकिङ भनौँ, मोटोपन भनौँ, स्ट्रेस भनौँ होइन, अनि ब्लडमा लिपिड धेरै हुनु भनौँ, र एकदम चिल भएर मात्र बस्ने, एक्सर्साइज नगर्ने खालको एक्टिभिटी कम भए मान्छे, यी जति पनि फ्याक्टरहरू छन् नि जुन चाहिँ चेन्जेबल छ है।
हुने हजुर।
फेरि by the way there are some factors which are not changeable. जस्तो रेस भन्नुहोस्, कुनै रेसमा स्ट्रोक अलिक बढ्ता हुन्छ होइन, त्यस्तै गरेर चाहिँ एज भन्नुहोस्, एजलाई त चेन्ज गर्न सकिन्न नि।
Non changeable genetic factor, age factor र चेन्जेबल फ्याक्टर, यो दुइटै चाहिँ स्ट्रोक हार्ट एट्याक हुँदा पनि ब्रेन एट्याक हुँदा पनि सेम हो, एक्ज्याक्टली सेम हो क्या।
चेन्जेबल फ्याक्टर
त्यसले गर्दाखेरि चाहिँ ती चिजहरूलाई प्रिभेन्ट गर्दाखेरि जस्तै मुटुलाई राम्रो भयो भने ब्रेनलाई पनि राम्रो हुन्छ, ब्रेनलाई राम्रो भयो मुटुलाई राम्रो भयो भने अरू जिउलाई पनि राम्रो हुन्छ क्या।
राम्रो जो ब्रेनलाई आफै राम्रो भइहाल्यो।
त्यो त एउटा एउटा अर्ग्यानमा मात्र हामी फोकस भइराख्नु पर्ने, त्यो टनेल भिजनमा जानुपर्ने त्यस्तो जरुरी छ जस्तो लाग्दैन। अब रिसेन्टली हामीले अलिक बढ्ता मुटुको अहिले काम गर्न थाल्यौँ, किनभने हामीले चाहिँ के देखिरहेछौँ भने अस्ति एउटा मिटिङमा नै मैले यो प्रेजेन्ट पनि गरिसकेँ मेरो काम। अब स्ट्रोक भएर हामी कहाँ आउँछ, अनि यसको मुटु पनि हेरौँ त, कतै मुटुमा नि त स्ट्रोक हार्ट एट्याक भएको छ कि भनेर हेर्दाखेरि चाहिँ त्यहाँ पनि देखिरहेछ क्या।
ए त्यसो कोरिलेसन पनि हुने हजुर।
र दुईवटा केसमा त हामीले दुइटै चिज चाहिँ एकैचोटि गरिदियौँ, माथि पनि खोलिदियौँ मुटु पनि खोलिदियौँ एकैचोटि।
ए
त्यसो गर्दा चाहिँ त्यो मान्छे अब नभए बाँच्नेवाला थिएन, त्यो माथि खोलेर अनि त्यसपछि फेरि मुटुको हस्पिटलमा पठाउँदा it would have been too late के।
धनबाट हो। डाक्टर साहब, अब हामी लगभग कार्यक्रमको अन्तिममा नै आइसकेका छौँ।
हजुर,
जस्तो अन्नपूर्णमा चाहिँ हुन्छ नि, अब त्यो टेक्नोलोजी चाहिँ वाइड यति एडभान्स छ कि त्यहाँ चाहिँ रोबोटको पनि प्रयोग हुन्छ भनेर पनि हामी सुनेको छौँ। त्यो खासमा त्यो के को लागि प्रयोग हुन्छ डाक्टर साहब, त्यो अन्नपूर्ण रोबोट चाहिँ?
अब रोबोट हामीले 1.5 वर्षदेखि एक वर्षदेखि युज गरिरहेछौँ। त्योभन्दा अगाडि नै हामीले विभिन्न टेक्नोलोजी त युज गरे हो। अब हामीसँग भएको रोबोट ब्रेनमा हुने, न्युरो साइन्समा हुने रोबोट चाहिँ यो अहिलेको लेटेस्ट टेक्नोलोजी संसारमा भएको त्यही टेक्नोलोजी ल्याएको हो। त्यो भनेको चाहिँ ब्रेन र स्पाइन दुइटैलाई त्यो रोबोटले चाहिँ हामी जानुपर्ने ठाउँलाई त्यसले चाहिँ ठ्याक्राकै पुऱ्याइदिन्छ क्या।
ए काम चाहिँ डक्टरले नै गर्ने तर
त्यो पोजिसनिङ डक्टरले गर्ने हो। त्यो पेटको अपरेसन गर्ने रोबोट एउटा हुन्छ जहाँ चाहिँ यसो गर्दाखेरि रोबोटले अपरेसन गर्ने डिस्टेन्समा, त्यो खालको चाहिँ होइन, त्यस्तो छैन, न्युरोमा त्यस्तो हुँदैन। त्योभन्दा नि प्रिसिजन चाहिने भएर बनाएको छैन।
हजुर।
यसले चाहिँ जस्तो डिप ठाउँमा तपाईँको चाहिँ 1 सेन्टिमिटरको कुनै ट्युमर छ अरे भने त्यहाँ पुग्नलाई हामीलाई बाप बाप हुन्छ, त्यहाँ जाँदा अरू ब्रेन चलाउँदै गइयो भने अरू ड्यामेज हुन्छ। यसले चाहिँ ठ्याक्कै लगेर त्यहाँ लगेर पुऱ्याइदिन्छ क्या तपाईँहरूलाई, एकदम फास्ट फेरि। त्यसले गर्दा विदिन 5 मिनट त हामी त्यो ठाउँमा पुग्छौँ क्या। त्यो हिसाबले हाम्रो प्रिसिजन राम्रो भएको छ, सर्जिकल टाइम सर्ट हुन्छ र ओभरअल पेसेन्टको चाहिँ आउटकम र घाउ भन्नुहोस्, घाउ पनि सानो हुन्छ, गिदी पनि कम चल्छ, तर सबैमा युज हुन्न त्यो, जुन जुन केसमा युज हुने हो त्यसमा चाहिँ हामी युज गर्छौँ।
डाक्टर साहब, अब हामीले त्यो मस्तिष्कको बारेमा धेरै कुराकानी गऱ्यौँ, सबै चिज त्यहाँबाट पैदा हुन्छ भन्दाखेरि यो खुसी पनि त्यहीँ पैदा हुन्छ। डाक्टर साहब आफू चाहिँ खुसी हुन चाहिँ के गर्नुहुन्छ डाक्टर साहब?
It's a good question, it's a very big question.
हजुर
सायद म यसको एन्सर गर्ने करेक्ट मान्छे हुँ जस्तो लाग्दैन, तर पनि अब भनौँ न खुसी हुनु इम्पोर्टेन्ट छ, किनभने खुसीको हर्मोनले मान्छे ह्याप्पी हुनासाथ एभ्रिथिङ बिकम्स पोजिटिभ नि।
हजुर
तपाईँको काम, तपाईँको साथीभाइ भेट्दा तपाईँको आउटकम सबै राम्रो हुँदै जाने भएर खुसी हुनु जरुरी छ। यो भनेको मोडर्न साइन्सले भन्दा हाम्रो अल्टरनेटिभ साइन्सहरूले अथवा चाहिँ अल्टरनेटिभ थेरापिजहरूले, जस्तै मेडिटेसन भन्नुहोस्, योगा भन्नुहोस्, अरू खालका चिजहरू, यिनीहरूले चाहिँ बढ्ता त्यस्तो चिजमा चाहिँ फोकस गर्न सक्छ होला। हामी चाहिँ कस्तो भयौँ भने, हामी डाक्टरहरू चाहिँ कस्तो भने फाइन्ड एन्ड फिक्स खालको मान्छेहरू हौँ। बिग्रिएको ठाउँ पत्ता लगाउनु, त्यसलाई बनाइदिने, ओभरअल के छ त त्यो मान्छेको, त्यो चाहिँ हामीले धेरै हेरिरहेको छैनौँ हाम्रो विज्ञानले क्या, मैले पनि सिकेको छैन। त्यो हिसाबले चाहिँ यस्तो इन्टिग्रेटेड हस्पिटल भन्छु कि म अहिले एकदमै यो कुरालाई मैले एकदमै प्रमोट गरिरहेको छु कि नेपालको पुरानो आध्यात्मिकदेखि लिएर चाहिँ जति पनि चिजहरू छन् नि, जसले चाहिँ how to breathe ल भन्नुहोस् न, how to sleep सबै भन्छ क्या, what to eat, what not to eat, के खाने के नखाने, कसरी सुत्ने, कसरी व्यवहार गर्ने, होइन, त्यो चिजहरू डाक्टरले सिकाउँछ र सिकाउँदैन नि।
फोकस गरिरहनु भएको छ। हजुर स्वास्थ्य
चिल्लो पिरो अमिलो नखानुहोस् भन्ने बाहेक डाक्टरले तिनवटा चिजभन्दा चाँडो जाने छैन क्या। त्यसले गर्दाखेरि यो इन्टिग्रेटेड कन्सेप्ट एकदमै इन्डियाले अहिले अलिक बढ्ता गर्न थालिसकेको छ, चाइनिजले एक्सटेन्सिभली गरिरहेछ यो, जापानिजले अहिलेसम्म छोडेको छैन, इन्टिग्रेटेड भन्छ, उनीहरूको पुरानो ट्रेडिसनल कन्सेप्टहरूलाई हस्पिटलभित्र इन्टिग्रेट गर्ने, so that we promote our health, not only prevent but promote के, अहिलेभन्दा बेटर हुने, अहिलेभन्दा हेल्दी हुने भने जस्तो।
त्यही अब हामी पनि त्यता लाग्नुपर्ने भइसक्यो। हजुर त्यो पाथमा जानु पऱ्यो।
हजुर।
हुन्छ, त्यो बाटोमा हामी लागिरहेछौँ।
एकदमै जानुपर्छ, एकदम।
हस् डाक्टर साहब, हामीलाई समय दिनुभयो। अझ धेरै कुराकानी गर्ने रहर थियो तर समयले नेटो काटिसकेको छ। हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद, कान्तिपुर टिभीलाई, सबैजनालाई thank you very much. हस्।
हजुर, उहाँ हुनुहुन्थ्यो वरिष्ठ न्युरोसर्जन बसन्त पन्त। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अझ धेरै कुराकानी गर्न बाँकी थियो। हुन त अन्नपूर्ण अस्पतालले चाहिँ आगामी दिनमा गर्ने कदमहरूका बारेमा अथवा नयाँ टेक्नोलोजी जुन भित्र छ त्यसका बारेमा समय अभावको कारणले गर्दा कुराकानी गर्न सक्यौँ, तर आगामी श्रृङ्खलामा हामी फेरि कुराकानी गर्ने नै छौँ। सबैभन्दा ठुलो कुरा भनेको आफू खुसी हुनुपर्छ भनेर डाक्टर साहबले भन्नुहुन्छ र खुसी कहाँ मिल्छ भन्दाखेरि भित्र मिल्छ। तपाईँ भित्र खुसी हुनु भएन भने बाहिरको खुसी संसारमा कुनै पनि भौतिक वस्तुहरूले तपाईँलाई सुख दिँदैनन् भन्ने कुराका साथसाथै आजलाई भने गुड मर्निङ नेपालबाट बिदा माग्नुपर्ने बेला भएको छ। भोलि फेरि तपाईँहरूको टेलिभिजन सेटमा हामी आउने नै छौँ। त्यतिन्जेलसम्मलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।